दर्शकवृन्द, सन्चै हुनुहुन्छ? दर्शकवृन्द, आज तपाईहरु सामु म फेरि आइसकेको छु। हो दर्शकवृन्द, आज हामी एक फरक विषयवस्तुमा ध्यान केन्द्रित गराउनेछौँ तपाईहरुलाई। हो दर्शकवृन्द, आज के फरक विषयवस्तु छ त? ढिला नगरिकन म आजको खुराक तपाईहरुलाई पस्किने प्रयत्न गर्नेछु। दर्शकवृन्द, आज हामी तपाईहरुलाई पुजा शर्माका 5 मित्र तथा बेस्ट फ्रेन्डहरूसँग चिना परिचय गराउनेछु। हो दर्शकवृन्द, पुजा शर्मालाई हमेसा सपोर्ट गर्ने, माया गर्ने र धेरै समय यिनीहरूसँग टाइम बिताउने बेस्ट फ्रेन्डको बारेमा आज कुरा गर्न जाँदैछौँ। यस प्रकार छन् त पुजा शर्माका बेस्ट फ्रेन्ड्सहरूको नामहरू। नम्बर 1 मा छन् उत्सव रसाइली। हो दर्शकवृन्द, पुजा शर्मा र उत्सव रसाइली सानैदेखिका साथीहरू हुन्। उत्सव रसाइलीलाई हाल रमाइलो छ युट्युब च्यानलमा विशिष्ट पत्रकार रहेका छन्। यी दुईबीच एकदम प्रगाढ सम्बन्ध रहेको छ। एक अर्कालाई माया गर्छन्, सपोर्ट गर्छन् र आफ्नो साथमा रमाउँछन् यिनीहरू। नम्बर 2 मा रहेकी छिन् वर्षा राउत। हो दर्शकवृन्द, वर्षा राउत। पछिल्लो समय पुजा शर्मा र वर्षा राउत एक अर्कालाई एकदमै माया गर्छन्, केयरिङ गर्छन् र सपोर्ट गर्छन्। उनीहरू प्राय सधैँ टाइम स्पेन्ड पनि गरिरहेका हुन्छन्। विस्तृत रूपमा भन्नुपर्दा पुजा र वर्षाको भेट विदेशको प्रोग्राममा आउँदा जाँदा भएको थियो। उनीहरूले त्यहाँबाट निकै घनिष्ठता बढाएका छन्। नम्बर 3 मा हामी कुरा गर्न जाँदैछौँ। नम्बर 3 मा रहेकी छिन् मिस साम्राज्ञी राज्य लक्ष्मी शाह। हो दर्शकवृन्द, अचम्ममा नपर्नुहोस्, यिनीहरू पनि एक अर्काका बेस्ट फ्रेन्ड हुन्। हो दर्शकवृन्द, यी दुईले एक अर्कालाई राम्रोसँगले चिन्छन्, एक अर्कालाई माया गर्छन् र प्राय भेटिरहेका पनि हुन्छन्। अझ भन्नुपर्दा पुजा शर्माको र साम्राज्ञी राज्य लक्ष्मी शाहको आमासँग धेरै राम्रो सम्बन्ध छ। पुजा शर्मा र साम्राज्ञी राज्य लक्ष्मीको पनि भेट प्रोग्राममा जाँदा आउँदा नै भएको हो र घनिष्ठपन पनि त्यहीँबाट बढेको हो। एकदमै राम्रो फ्रेन्डसिप छ यी दुई बीच पनि। अब हामी लागौँ नम्बर 4। नम्बर 4 मा रहेकी छिन् शिल्पा पोखरेल। हो दर्शकवृन्द, एकदमै फेमस छिन् शिल्पा पोखरेल, नेपाली नायिका पनि रहेकी छिन्। हो, शिल्पा पोखरेल र पुजा शर्मा एक अर्काका बेस्ट फ्रेन्ड पनि हुन्। उनीहरू एक अर्कालाई सम्मान गर्छन्, सँगै टाइम बिताउँछन् र माया पनि असाध्यै गर्छन्। उनीहरूको घनिष्ठ हामीहरूले फेसबुकको वाल स्ट्याटसहरूमा पनि देख्न पाइरहेका छौँ, धेरैवटा भिडियोमा पनि देख्न पाइरहेका छौँ। एक अर्काको कम्पनी निकै राम्रोसँग रमाउँछन् यी दुई। अब हामी लागौँ नम्बर 5 तर्फ। नम्बर 5 मा रहेका छन् फेमस डाइरेक्टर तथा एक्टर सुदर्शन थापा। हो दर्शकवृन्द, सुदर्शन थापा र पुजा शर्मा प्राय सँगै नै देखिन्छन्। सुदर्शन थापाको फिल्ममा पुजा नै हिरोइन हुन्छन् भने पुजाको फिल्ममा पनि डाइरेक्टर सुदर्शन थापा नै हुन्छन्। उनीहरू राम्रो बिजनेस पार्टनर पनि रहेका छन्। बिजनेस पार्टनर भन्नाले मुभी प्रोडक्सनको बिजनेस पार्टनर हो। उनीहरूको मुभी प्रोडक्सन एकदमै मौलाएर फस्टाएर गइरहेको छ। सुदर्शन थापाले पुजा शर्मालाई मधुमास फिल्मदेखि लिएका हुन्। यस फिल्मबाट प्राय सबै फिल्ममा पुजा र सुदर्शनको मेलमिलाप झल्किरहेको छ र आज सम्मानित छ कहिले मनसम्मको यात्रा हामीले एकदमै सफल देख्न पाइरहेका छौँ, एकदमै राम्रो उत्कृष्ट देख्न पाइरहेका छौँ। हो दर्शक, हवस् त दर्शकवृन्द, आज यति नै। तपाईँहरूलाई यो विषयवस्तु कस्तो लाग्यो? कृपया हामीलाई तल कमेन्ट बक्समा आफ्नो राय दिन नबिर्सिनुहोला र यस्तै रोचक तथ्यहरूको लागि हाम्रो च्यानल the Himalayan एसाइलमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको नजिकैको बेल आइकन घन्टीलाई पनि दबाउन या क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। Thank you. Bye bye.